नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्कीले आज ओपनिङ डेमा कति कतिको बक्स अफिस कलेक्सन गरे त, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। हलमा लागे फर्की फर्की र पुजार सार्की ओपनिङ अकुपेन्सी कस्तो देखिँदैछ त? आदरणीय दर्शकबिनहरू, बुद्ध जयन्तीको अवसर पारेर बिहिबारदेखि रिलिज भएका दुई नेपाली फिल्म फर्की फर्की र पुजार सार्कीले घरेलु बक्स अफिसमा उत्साहजनक ओपनिङ गर्ने देखिएको छ। काठमाडौँ उपत्यका र बाहिरका हलमा बिहानैदेखि दुवै फिल्मको अकुपेन्सी सुखद छ, जुन पहिलो सप्ताहन्तका लागि राहतपूर्ण खबर हो। बिहिबार बिहान 30 देखि 40% अकुपेन्सी हाराहारीमा प्रदर्शन थालेका दुवै फिल्मले अपराह्नदेखि पिकअप लिने देखिन्छ। अनमोल केसी स्टारर फर्की फर्कीले काठमाडौँका मुख्य मल्टिप्लेक्स चेनसहित पोखरा, बुटवल, नारायणगढ लगायतका सहरी क्षेत्रमा राम्रो अकुपेन्सी आत्मसात गरेको छ। क्युएफएक्स र एफक्युब लगायतका हलमा बेलुकासम्मै फर्की फर्कीको अकुपेन्सी 100% हुने देखिन्छ। प्रिमियरबाटै वर्ड अफ माउथ पनि सकारात्मक आएकाले यसको फाइदा सप्ताहन्तको ओपनिङमा पर्ने निश्चित देखिन्छ। फेन्टासी जनराको यो फिल्मको लक्षित समूह सहरी क्षेत्र र त्यसमा पनि युवा वर्गका हुने देखिन्छन्। फर्की फर्कीमा अनमोल केसी, जसिता गुरुङ लगायतको शीर्ष भूमिका रहेको छ। यसको रन टाइम 146 मिनट रहेको छ। पुजार सार्कीले काठमाडौँका मुख्य मल्टिप्लेक्स चेनसहित उपत्यका बाहिरका हलमा समेत राम्रो अकुपेन्सी प्राप्त गरेको देखिएको छ। मध्याह्नदेखि दिनेश राउत निर्देशित फिल्मले पिकअप लिएको छ। दमौली जस्ता साना स्टेसनमा पनि फिल्मको अकुपेन्सी मध्याह्नमा 50% सम्म पुगेको छ, जुन राम्रो पक्ष रहेको छ। पुजार सार्की सामाजिक कथावस्तुमा आधारित फिल्म हो। 2046 सालको जनआन्दोलनको सेटिङमा तयार भएको यो फिल्ममा मुख्य पात्रले जातीय विभेद विरुद्ध गर्ने सङ्घर्षको कथावस्तु देखाइएको छ। पुजार सार्कीमा आर्यन सिग्देल, पल शाह, प्रदीप खड्का, परीक्षा लिम्बू र अञ्जना बराइलीको शीर्ष भूमिका रहेको छ। यसको रन टाइम 138 मिनट रहेको छ। फर्की फर्की फेन्टासी र पुजार सार्की सोसल ड्रामा फिल्म भएकाले एक अर्काले अर्को फिल्मको व्यापार प्रभावित तुल्याउने सम्भावना देखिँदैन, किनभने आफ्नो रुचि अनुसार दर्शकलाई फिल्म हेर्ने सुविधा रहेको छ। हल सञ्चालकले शुक्रबार र शनिबारको सो पनि प्रकाशित गरेका छन्, जसमा शुक्रबार रिलिज तयारीमा रहेको म्याडम्याक्स रहेको बोक्सीको घरले पनि सो प्राप्त गरेका छन्। अब कुरा गरौँ नेपाली कथानक चलचित्र फर्की फर्कीको आज फर्स्ट डेको बक्स अफिस कलेक्सनको बारेमा। नेपाली कथानक चलचित्र फर्की फर्कीले बिहानैदेखि नै राम्रो अकुपेन्सीका साथ सुरुवात गरिरहेको छ। चलचित्रले दिउँसोबाट नै राम्रो पिकअप लिएको छ भने बेलुका चलचित्रको आजको औसत अकुपेन्सी भनेको 30-40% देखि 100%सम्म रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र फर्की फर्कीले पुजार सार्कीको तुलनामा अलि केही सो बढी पाएको छ। यसैसाथ चलचित्र फर्की फर्कीले आज बिहान, दिउँसो, बेलुका र सब मिलाएर हेर्ने हो भने चाहिँ 1 करोड माथिको बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। त्यस्तै अब कुरा गरौँ चलचित्र पुजार सार्कीको बारेमा। नेपाली कथानक चलचित्र पुजार सार्कीले पनि राम्रै सोजहरू प्राप्त गरिरहेको छ। चलचित्रमा आर्यन सिग्देल, पल शाह, प्रदीप खड्काको मुख्य भूमिका रहेकाले पनि चलचित्रका दर्शकहरू पनि निकै उत्साहित रहेका छन् तीन कलाकारलाई एउटै पर्दामा हेर्नका लागि। नेपाली कथानक चलचित्र पुजार सार्कीले आज औसत अकुपेन्सीको कुरा गर्दाखेरि चाहिँ 30%देखि 100%सम्म रहेकै देखिन्छ। कुनै हलमा आज चलचित्रहरू मजाले हाउसफुल भएको छ। चलचित्र सोसल ड्रामामा आधारित रहेको छ भने दर्शकहरू चलचित्रलाई लिएर निकै नै उत्साहित भएको पनि बुझिएको छ। चलचित्र पुजार सार्कीले आज बिहान, दिउँसो, बेलुका र सबसेस मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र फर्की फर्की र पुजार सार्की हेर्नुभयो कि हेर्नुभएको छैन त? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँलाई यी दुई चलचित्र मध्ये कुन चलचित्र मन पर्यो त र आगामी दिनमा यी दुई चलचित्रले अझै कतिको बक्स अफिस कलेक्सन गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।